एएचएल सर ठिकै छ है त, न्युट्रल है, राम्रो पनि छैन नराम्रो पनि छैन। स्प्याम नगर्नु पऱ्यो है रामजी है त। हाम्रो फर्स्ट बल्ल सुरु हुँदैछ, हजुर अहिले स्प्याम गर्न थाल्नुभयो भने त एसएल हिट भयो गुरु। ठिकै छ त, पार्ट अफ ट्रेडिङ होइन, एसएल हुनु नै खतरा कुरा हो कि होइन। कस्तो छ नेप्सेको खबर, के चाहिँ हुने होला अब? सर ठिकै छ है, ठिकै छ, एउटा स्विङ चाहिँ आउने पर्ने हो होइन। सो सप्लाई जोन बनाइसकेको छैन, सो नडराम न होइन। सेक्टर वाइज अनि सेक्टर वाइजको सिफ्ट है त सर, फुल दिमाग चाहिँ त्यसमा हुनु पऱ्यो। सर एनजिपिएल र निफ्राको भनिदिनु न, एनजिपिएलको भनौँ त, एनजिपिएलमा ठिकै छ है त, एनजिपिएल चाहिँ ठिकै छ है, राम्रै जोन थियो, राम्रो जोनमा फर्किरहेको छ, एउटा ग्यापलाई इन्भर्स गरेको छैन यसले होइन। सो एनजिपिएल चाहिँ कहिलेसम्म भन्दाखेरि चाहिँ 428 भन्दा मुनि क्लोजिङ नभएसम्म ठिकै छ। हाइड्रो चाहिँ के भयो आज? हाइड्रो, ओहो हाइड्रो पनि ल ठिकै छ है त, नो वरी। हामीसँग विक होइन, हाम्रो विकली जोन हो यो, विकलीमा हामीसँग यति 5-6 दिन बाँकी, 4-5 दिन, 4 दिन बाँकी छ अझै होइन, नो वरिज होइन। ऊर्जा हेरौँ त सर बाइक, ऊर्जा हेरौँ त बाइकको लागि। ओहो सर अब त नहेरौँ सर यसलाई बाइकको लागि है, अबको नहेरौँ सर यसलाई बाइकको लागि। यो जुन बनाएपछि नै डेन्जर थियो, त्यसपछि त झन् डेन्जर भएछ अहिले त। अब चाहिँ नहेरौँ सर यसलाई अहिलेको लागि बाइकको लागि है त, कुर्नु पर्ला है, के कुर्नु पर्ला, कुरौँ। एचआरडिसिएलपी हेरौँ सर, एचआरडिसिएलपी ठिकै छ है त सर, 210 भन्दा मुनि नगएसम्म ठिकै छ, 210 भन्दा मुनि नगएसम्म ठिकै छ। ढुक्क भएर किन्नको लागि एउटा बाइक सिग्नल अथवा एउटा ग्रिन क्यान्डल चाहिँ कुर्नु होला। ब्याङ्किङ डिमान्ड जोनमा आएको हो, डिमान्ड जोन सरी डिमान्ड लेखेको छु, ब्याङ्किङ डिमान्ड जोनमा आएको हो त। सर होइन है त, ब्याङ्किङमा चाहिँ डिमान्ड जोन छैन है, सो केयरफुल रहनु होला है त। सिधा बढेको चाहिँ कहिले पनि राम्रो हुँदैन। एलआइसिएन हेर्नु न, एलआइसिएनबाट चाहिँ हामीले चाहिँ एक्जिट लिइसक्यौँ सर होइन। यो दिन चाहिँ मैले सबैजनालाई ग्रुपमा निस्किनु है अब चाहिँ एलआइसिएनबाट भनेर भनेको थिएँ होइन। इन्ट्री पनि छैन, एक्जिट गर्ने ठाउँ चाहिँ ढिलो भयो त सर है। जेएफएल के हुँदैछ सर? जेएफएल के हुँदैछ त? जेएफएल चाहिँ सप्लाई जोनबाट झर्दैछ सर है, जेएफएलमा सप्लाई जोन थियो त्यहाँबाट झर्दैछ। स्प्याम नगर्नु होला ल, स्प्याम नगर्नु होला है। यति थोरै चाहिँ च्याटमा पनि हजुर स्प्याम गर्न थाल्नुभयो भने त काम लागेन है। सर सिएफसिएल अभियान एसएल बिएसएल हेरिदिनु न, फसेँ म सर। फस्ने काम गर्नु भएन है त, हामी मार्केटमा फस्ने भनेको थियो नि त है, सप्लाई जोन गएर किन्नु बारे चाहिँ यहाँ किन नफस्नु होइन। अभियानमा के थियो, अभियान पनि ल ठ्याक्कै सप्लाई जोनमा पुगेर चाहिँ किन नफस्नु हजुर। हजुर यो चाहिँ आफै फसेको है त, यो चाहिँ एसएल बिएसएल पनि सप्लाई जोन थियो त्यहाँबाट किन नफस्नु सर है त है। सो स्याड बोइजी है त, हजुर चाहिँ लाइभ एटलिस्ट लाइभ चाहिँ हेर्ने गर्नु होला ल, एटलिस्ट लाइभ चाहिँ हेर्ने गर्नु। किन घट्यो भने चाहिँ हजुरलाई मैले भन्दैन थिएन, सबै कुरा चाहिँ नराम्रो जोनमा थियो कि है त। जोन चिन्नु पऱ्यो है, जोन चाहिँ चिन्नै पर्छ है त। यत्रो पैसा लगानी गरिसकेपछि एटलिस्ट के हुँदैछ त बजारमा त्यो चाहिँ चिन्नु पऱ्यो। आजकल मेरोमा नोटिफिकेसन आउँदैन लाइभको, सर के भएको है त? कसैकोमा च्याटमा कमेन्ट गर्न मिलेन भन्दै हुनुहुन्छ, कसैमा के भन्दै हुनुहुन्छ, के भइरहेछ मेरो च्यानल? दाइ एचआरएल के गर्ने? एचआरएल सर केही नगर्ने है, एचआरएल चाहिँ केही नगर्ने। अब चाहिँ यो जोन 1075मा आयो भने चाहिँ बरु ब्रेक इभनमा निस्किने ट्राई गर्नु होला है त। स्ट्रङ डिमान्ड जोन छैन यसमा है। आज चाहिँ हाम्रो केही पनि बाई सिग्नल थिएन होइन, किनभने मार्केटको सिनेरियो त्यस्तो राम्रो थिएन, मैले चाहेको अनुसार नै। सो त्यो भएको कारणले मैले चाहिँ केही पनि किन्न चाहिँ नदिएको है त आज। एनआरआइसी के गर्ने, एनआरआइसी के गर्ने त? एनआरआइसी सर त्यो सर यस्तो क्लिन बढेको छ है, क्लिन बढेको कहिले पनि राम्रो हुँदैन होइन। क्लिन बढेको राम्रो हुने भनेको यहाँ किन्नु केही देखेर यहाँ किन्नु भएको थियो मान्छेहरूलाई, उहाँहरूलाई मात्रै हो। न्यू इन्ट्रीको लागि चाहिँ डर लाग्ने ठाउँ छ है त्यो। न्यू इन्ट्री त झन् चान्सै छैन। अब छ भने चाहिँ अब के भन्नु मैले त, यत्रो राइजमा चाहिँ अलिअलि प्रफिट चाहिँ गर्नुपर्ने बानी बसाल्नु पऱ्यो। सोना सेल्स एसएसएल फर बाई, सर सोना, सोना चाहिँ आज मुनि क्लोजिङ थियो है त। सो यसमा चाहिँ अब यो जोन 485 80को जोनतिर चाहिँ अब निस्किनु पर्ने हुन्छ। यसमा छ भने चाहिँ सेलको के छ खबर, सेल चाहिँ सप्लाई जोनमा पुगेर झरेको, यसमा बाइङ छैन। एसएचएलमा चाहिँ सप्लाई जोन बनाएको छ है भनेको थिएँ मैले अस्ति, त्यहीँबाट झरेको छ है त, बाइङ छैन अहिले है। सो लाइभमा बस्ने मान्छेहरूलाई थाहा छ त एसएचएल किन घट्यो त आज भनेर थाहा छ है मान्छेहरूलाई। ल नेप्से तत्र अब उँभो लाग्ने हो कि उँधो होला सर चाहिँ? सर नेप्सेमा चाहिँ आज एउटा गलत कुरा भएको छ है त। यो डिमान्ड जोनलाई इन्भ्यालिड गरेको छ होइन। सो डिमान्ड जोनलाई इन्भ्यालिड गरेको खासै त्यस्तो नराम्रो नभए पनि एउटा यो बढ्ने कुराबाट बढेन नि त्यो। तर विकली वाइज हेर्ने भने चाहिँ हामीसँग अझै पनि 4 दिन बाँकी छ होइन। सो आज किन्न हतार नगर्नु कारण चाहिँ यही नै थियो मैले। सो आज चाहिँ मैले कसलाई बाई सिग्नल पनि दिएको थिइनँ, मैले त मार्केटै हेरिनँ आज होइन, म बाहिरको बाहिरै थिएँ। सो हामीसँग 4 दिन छैन, सो 4 दिनमा हेरौँ न होइन। सेटअप आयो भने छिर्ने हो होइन, सेटअप आएन भने कुर्ने हो, सिम्पल छ। अस्ति हाम्रो योभन्दा अगाडिको महिनामा कति धेरै सिग्नल गएको थियो होइन, त्यस्तो जहिले पनि हुँदैन नि त, किन मार्केट सिनेरियो राम्रो थियो। अब अलिकति सिनेरियो बिग्रेको बेलामा सिग्नल पनि आउँदैन कि है, जोतमा चाहिँ छिर्नु भएन होइन, त्यति चाहिँ हुनु पऱ्यो।
फाइनेन्स सेक्टरको सर फाइनेन्स राम्रो छैन है त। फाइनेन्सलाई चाहिँ मैले एउटा म फाइनेन्समा म पनि एकदमै अप्टिमिस्टिक थिएँ होइन, यसमा मैले धेरै ट्रेड निकाल्नु ट्राई गरेको, धेरै नै राम्रो सेटअप बन्नेवाला थियो, तर जुन दिन यो जोनभन्दा मुनि क्लोजिङ दियो नि होइन, त्यसपछिको भोलिपल्ट यसरी बेच्ने मौका दिएर झरेको हो कि यो फाइनेन्स है त। योभन्दा मुनि चाहिँ त्यस्तो स्ट्रङ डिमान्ड जोन चाहिँ छैन। सो वेट एन्ड सी हो सर म सर है त, त्यही नै हो। तर त्यही हो, म चाहिँ प्योरली ट्रेडिङ गर्ने भएको कारणले मलाई यस्तो कुरा चाहिँ मेरो लागि चाहिँ राम्रै हो होइन, बजार घटेको होइन। तर धेरै मान्छेहरूलाई चाहिँ भोल्युम, त्यत्रो भोल्युम किन आउँछ त बजारमा होइन? यो पोइन्टमा कति आएको थियो, आमामा 19 अर्ब, 18 अर्ब, 26 अर्ब, यस्तो भोल्युममा आउँदा पक्कै पनि बाइङ पनि भएको छ नि त यहाँ होइन। सो यहाँ किन्ने मान्छेहरूको हालत के भइरहेको होला त अहिले नेप्से वाइज हेर्ने हो भने चाहिँ होइन। अब त्यही भएर एकदमै सोचेर बुझेर होइन जोनमा मात्रै किन्ने, यो बेला कुनै जोनै थिएन नेप्से वाइज हेर्ने हो भने त होइन, जोनमा किन्नु पऱ्यो होइन। यहाँ किन्ने मान्छेलाई त अनि यहाँ किन्ने मान्छेलाई त्यस्तो घाटा भएको छैन नि त। डिपी क्वान्टिटी एक्सिड भएको भनेको के हो दाइ? सर त्यो भनेको चाहिँ हजुरले आफ्नो खातामा भन्दा बढी क्वान्टिटी चाहिँ सेल गर्न खोज्नुभयो भने चाहिँ त्यस्तो भन्छ है त। केएसबिबिएल एनालाइसिस, केएसबिबिएलको एनालाइसिस सर यो पनि छैन है त, किन्नको लागि चाहिँ यसको राम्रो जोन चाहिँ छैन यसमा है, नो स्ट्रङ बाइङ जोन। उल्टै आज चाहिँ एउटा रेजिस्टेन्स चाहिँ बनाएको रहेछ एउटा सानो भए पनि है। सो छ भने चाहिँ केयरफुल रहनु होला। त जोन टु जोन होइन, हामी जोन बाहेक कहीँ छिर्दा पनि छिर्दैनौँ है त, जसले जे भने पनि। एसएपिडिबिएल आज 1000मा बेचियो, एफभिजी बनेको हो र ब्रदर, फेरि इन्ट्री कस्तो होला? सर ल बधाई छ है त हजुरलाई, आज एसएपिडिबिएलमा प्रफिट बुकिङ गर्नु पर्दैन। सो मैले पनि त्यही इन्सिस्ट गरेको थिएँ, एफभिजी बनेको छ है, जुन राम्रो कुरा हो होइन। सो यो जुन 925 भन्दा मुनि क्लोजिङ नभएसम्म ठिकै छ अहिले पनि है त है। अब हेरौँ त्यसलाई राम्रोसँग एनालाइसिस गरेर यदि छिर्न मिल्छ भने चाहिँ म पनि हेर्छु। डिपी क्वान्टिटी एक्सिड भनेको के हो दाइ, 10 किता थियो एक्स त्यस्तो भन्यो सर। हजुरको चाहिँ त्यो सेल भएर हजुरले फेरि सेल गर्न ट्राई गरेको हुनसक्छ है त, मैले बुझेको चाहिँ त्यति नै हो है। एनएमआइसी बाई जोनमा आएको सर होइन सर है त, एनएमआइसीमा चाहिँ बाई जोन छैन है। मैले चाहिँ उल्टै यो चाहिँ सप्लाई जोनमा छ है, सप्लाई जोनमा छ है भनेर थिएन। धेरैजना अप्टिमिस्टिक, यत्रो राइजमा धेरै अप्टिमिस्टिक हुनुभएको थिएन। अब भोल्युम पनि बढेर आएकै होला, भोल्युम पनि किन्ने जोन चाहिँ थिएन है त। यहाँ चाहिँ एउटा प्योर स्ट्रङ सप्लाई जोन थियो, त्यहाँबाट झरेको छ है। सो जोन चिन्न कति आवश्यक छ कि, कति चाहिँ आवश्यक छ जोन चिन्न होइन। एउटा यो जोन चिनेको एटलिस्ट यहाँ किनिदिनु थियो नि त होइन। छैन सर, बाइङ जोन छैन है, त्यसमा मैले धेरै अट्दै भन्दैछु। सिएचसिएल बाई गर्दा के होला दाजु, सिएचसिएल बाई गर्दा कस्तो होला त? सर म चाहिँ किन्दिनँ है त, सिएचसिएललाई म चाहिँ किन्दिनँ। यसले चाहिँ यो जोनलाई इन्भ्यालिड गरायो, सप्लाई जोन थियो त्यो किन्ने त चान्सै भएन। सो म चाहिँ किन्दिनँ सर है, रिस्क धेरै छ, किन्नै नमिल्ने त पक्कै नै हुँदैन होइन। कमर्सियल ब्याङ्क कस्तो छ? कमर्सियल ब्याङ्क सर नराम्रै छ है त, कुनै पनि स्ट्रङ डिमान्ड जोन छैन, न कुनै राम्रो जोन छ। सो अब यसको झर्ने ठाउँ चाहिँ धेरै नै छ है। सो हेरौँ, कुर्नुपर्ने हुन्छ है त। प्रभु ब्याङ्कको के छ हालखबर? प्रभु ब्याङ्क चाहिँ ठ्याक्र्याक्कै हेर्नु त सप्लाई जोनमा पुगेर झरेको छ है त। प्रभु ब्याङ्क चाहिँ सप्लाई जोनमा पुगेर झरेको छ है त। धेरै स्क्रिप्टहरू बढ्ने क्रममा चाहिँ सप्लाई जोनमा पुग्छ, घट्ने क्रममा डिमान्ड जोनमा आइरहेको हुन्छ होइन। सो घट्ने क्रममा चाहिँ हेर्नु पऱ्यो। सो बढ्ने क्रममा चाहिँ हेर्नु त सप्लाई जोनमा कस्तो मजाले पुगेर भोल्युम आम्मा यत्रो यत्रो भोल्युम आउँछ नि सप्लाई जोनमा पुगेर भने चाहिँ बाइङ पनि भएको छ नि त। यहाँ बेच्ने मान्छेहरू त एकदम खतरा होइन, यस्तो जोनमा बेच्न पाउनु भनेको त एकदम राम्रो कुरा, तर किन्ने मान्छेलाई गाह्रो पर्छ नि त। सप्लाई जोन र डिमान्ड जोन मार्क गर्दा पुरै क्यान्डल मार्क नै हुँदैन, कहिले थोर कहिले धेर हुन्छ। सर त्यसको लागि चाहिँ हजुरलाई टिप दिन्छु म होइन। त्यो टिप चाहिँ के हो भने हजुरले चाहिँ यहाँ छेउमा एउटा यहाँ म्याग्नेट मोड भन्ने फिचर छ होइन, सो यसलाई युज गर्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरलाई एउटा बोनस टिप है, त्यो गर्नु भने चाहिँ ठ्याक्कै एक्ज्याक्ट है, एक्ज्याक्ट रुल लिन्छ त्यसपछि चाहिँ। मेरो कुन एरियामा बाई गर्न मिल्छ? मेरो कुन एरियामा बाई गर्न मिल्छ त? अझ छैन है त, स्ट्रङ डिमान्ड जोनै छैन। यो चाहिँ ठ्याक्कै हेर्नु त, यो पनि एक्ज्याक्ट प्रिसिजन हेर्नुहोस् त, प्रिसिजन एउटा जोन चिन्यौँ भने होइन, ठ्याक्कै सप्लाई जोनबाट पुगेर झऱ्यो, स्ट्रङ डिमान्ड जोन चाहिँ छैन यसमा है। एउटा यो सपोर्ट मात्रै होइन, सो सपोर्टमा चाहिँ अलिकति किन्न गाह्रै हुन्छ है। के हो सर नेप्से अझै तल जाने हो को के होला? सर त्यस्तो प्रेडिक्ट नगरौँ होइन, तल जाने हो भने पनि एउटा बेच्ने राइज चाहिँ दिन्छ है त। यदि तलै जाने हो भने पनि विकली चाहिँ एउटा स्ट्रङ जोन बनाएको छैन। सो हामीलाई 4 दिन बाँकी छ अझै पनि, 4 दिन बाँकी छ। सो हेरौँ है त के हुन्छ होइन। घटिरहेछ भनेर किन्न चाहिँ अलिकति गाह्रै हुन्छ र घटेपछि पनि एउटा ठाउँमा आउनु पऱ्यो, बल्ल किन्ने हो कि है। बिजिडब्लुटीको बाइजोन छैन सर है, त्यसमा पनि नो स्ट्रङ डिमान्ड जोन। यसमा चाहिँ उल्टै बरु यो 933 भन्दा मुनि क्लोजिङ भयो भने त स्ट्रिक्ट स्टप लस लिएर निस्किनुपर्ने हुन्छ। आज एसपिपिएल किनियो सर, एसपिपिएल किन्नुभयो आज? सर ठिकै छ त, अब त्यही अनुसार स्टप लस राख्नु होला है त। एउटा डिमान्ड जोनमै किन्नु भएको छ, ल ठिक छ हजुर, म स्टप लस चाहिँ भन्न सक्छु होइन।
र राम्रै जोनमा किन्नु भएको रहेछ। 494 भन्दा मुनि क्लोजिङको स्टप लस राख्नु होला है। ल ठिक छ, एटलिस्ट राम्रै जोनमा किन्नुभएको छ। हजुरको टार्गेट चाहिँ 536 है। ठिक छ है त। म चाहिँ ठिकै रहेछ मार्केट होइन। अब झरेर बेला किन्ने होइन, झरेपछि राम्रो जोनमा आएपछि बल्ल किन्ने हो कि। सो जोनमा कुर्नु पऱ्यो है त। सर तपाईँ सेन्टिमेन्टमा कतिको विश्वास गर्नुहुन्छ? गर्छु सर है, गर्छु, तर मेरो चाहिँ प्योरली, मेरो सबै डिसिजन चाहिँ प्योरली चार्टको बेसमा हुन्छ कि चार्टले चाहिँ के भन्छ त्यही मात्रै गर्ने हो होइन। सेन्टिमेन्टमा विश्वास गर्छु, सेन्टिमेन्ट पनि बुझ्नु पऱ्यो बजारमा के चल्दैछ भनेर। एनआरएससीको बाई जोन हेरिदिनुहोस् न। एनआरएससीमा बाई जोन छैन सर है त, एनआरएससीमा नो बाइङ जोन। अब मैले चाहिँ जे हो त्यही हो भन्ने होइन, म अब आफ्नै मनको कुराले कसैलाई राम्रो पनि बनाउनु छैन, कसैलाई नराम्रो बनाउनु छैन स्क्रिप्टहरूलाई होइन। चार्टले जे भन्छ त्यही नै भन्ने हो है त मैले हजुरहरूलाई। सो मैले भनेको हुन्छ भन्ने पनि हुँदैन, मैले भनेको मिल्छ भन्ने पनि पक्कै पनि हुँदैन, तर मलाई चाहिँ आफ्नो कुरामा चाहिँ फुल कन्फिडेन्स र विश्वास छ है त। एचडिएलको के हुन्छ अब घट्ने मात्र हो। एचडिएलमा चाहिँ मैले भिडियो नै हालेको छु होइन। सो एचडिएल चाहिँ धेरै पपुलर रहेछ है। त्यो भिडियो हेर्नुभएको भए आज पनि कसले किन्नु हुँदैन थियो होला त्यो है। 200 कति भ्युज, झन् 10,000 भ्युज आएको थियो होइन। 10,000 भ्युजमा चाहिँ एटलिस्ट 10जनाले चाहिँ यो स्क्रिप्ट चाहिँ किन्ने ठाउँमा रहने चाहिँ किन्नु भएन भने चाहिँ ल मलाई त्यो खुसी लाग्यो है त। मैले त्यो भिडियोमा के भनेको छु भन्दाखेरि चाहिँ किन बढ्यो भनेर भनेको छु एउटा कुरा, अर्को कुरा चाहिँ कहाँ किन्ने भन्दाखेरि किन्ने ठाउँै छैन कि, किन्नको लागि नै हेर्ने हो तर किन्ने ठाउँै छैन भनेको थिएँ। सो आज 10,000जना मध्ये 10जनाले पनि यो किन्नु भएन भने चाहिँ म खुसी भएँ है त। भोल्युम त गजब आएको रहेछ होइन, 4 लाख किता भोल्युम आएको छ है त। 10जनाले पनि मेरो भिडियोहरू किनिदिनु भएको थिएन भने चाहिँ ल खुसी लाग्यो। सानबीले डुबाए सर, होल्ड गर्दा हुन्छ कि सेल गर्दा हुन्छ सर? सानबीमा छिर्ने कुरै थिएन है त। सानबीले कि ट्रेडिङ गर्न हो सर, हो ल यो लाइनभन्दा मुनि क्लोजिङ दिइसक्यो नि। सो हिजो मैले के भनेको थिएँ भन्दा चाहिँ ढुक्कले बेच्ने हो भने चाहिँ यो जोनभन्दा मुनिको क्लोजिङ अब छ भने मन्डे चाहिँ बेच्ने। किन्न त सर कहाँ सर, यस्तो यो त डुबाउनै पर्छ सर, यस्तो यसरी त छिर्ने कुरै भएन त। एचडिएलमा ज्यान 21मा सप्लाई जोन छ, ज्यान 21 2024। हेरौँ है त, मैले नदेखेको पनि हुनसक्छु। आमामा सही भन्नुभयो सर यार, मेरो ध्यान छैन सरको ध्यान छ। ल सही मन पऱ्यो ल, यो चाहिँ हो त, यो त हाम्रो एउटा स्ट्रङ सप्लाई जोन पो हो त, त्यहाँबाट झरेको यो। एक्सटेन्ड राइट गरौँ है त। हो त, हो त, हो त, हो त, हो त, ओहो ल जोन चिन्नुको फाइदा त मैले नदेखेको जोन होइन, सरले देख्नु भएको छ, खुसी लाग्यो ल। ठ्याक्कै त्यहीँ पुगेर पो झरेको रहेछ ल। अब चाहिँ रिजन छ है त किन झऱ्यो यो यहाँबाट भनेर, स्ट्रङ सप्लाई जोन रहेछ है, स्ट्रङ सप्लाई जोन। ओहो पैसा छैन सर कसरी किन्नु एचडिएल? होइन भएको मान्छेलाई भनेको मैले, नभएपछि त आनन्दले बस्ने होइन, टेन्सनै भएन नि। एफएमडिबिएल फर बाई एफएम होइन, त्यो भिडियो मैले यो जोन हाल्न पाएको चाहिँ बेस्ट हुन्थ्यो है। ओहो यो जोन त कस्तो मिस भएको रहेछ नि। एफएमडिबिएल फर बाई अझ छैन नै भन्नुपर्छ है त, छैन नै भन्नुपर्छ है। नो स्ट्रङ डिमान्ड जोन, मैले यत्तिकै यहाँ किन्नु पनि भन्न मिल्दैन होइन, राम्रो जोन भएको चाहिँ म हजुरलाई भनिदिँदै स्टप लस सहित। डिडिबिएल बाई जोन, डिडिबिएलको बाई जोन छैन, नो बाई जोन। यो चाहिँ प्योरली यो दिन है त। ओहो यो दिन धेरैजना सोध्नु भएको थियो मलाई होइन, 1 रुपियाँले है त, 1 रुपियाँले माथि क्लोजिङ दिएको थिएन है। हेर्नुहोस् त यो यति माथिले क्लोजिङ दिएको थिएन, त्यही पनि काम गर्यो कस्तो मजाले है। यसो जोन चिन्ह एकदम आवश्यक छ है, जोन चिन्ह आवश्यक छ। डिमान्ड जोन चाहिँ छैन यसमा है, किन्नको लागि ठाउँ छैन। अहिले एचडिएल बाई गर्न मिल्छ सर? अझ बाई गर्न त मिल्छ तर रिस्क धेरै छ है त। म चाहिँ किन्दै किन्दिनँ है, किन्न सजेस्ट पनि गर्दिनँ, रिस्क धेरै छ भन्छु हजुरलाई म। अब किन्नै नमिल्ने, किन्नै नकिन्नु त भन्न मिल्दैन मैले। सर आवरली हेर्न पनि सिकाइदिनु सर, आवरली म आफै हेर्दिनँ, हजुरलाई कसरी भन्नु मैले त। जोनमा पुगेपछि बल्ल आवरली जाने। एसएनएललाई के गर्ने, एसएनएललाई के गर्ने, एसएनएललाई पनि केही नगर्ने सर है त। एउटा यो चाहिँ ठिकै जोनमा आएको रहेछ बरु होइन। सो छ भने चाहिँ हजुरले अथवा नयाँ बाई छ भने चाहिँ 475 भन्दा मुनि क्लोजिङको स्टप लस राख्न सक्नुहुन्छ है। अनि सप्लाई जोनबाट झरेको यो पनि यो जोनमा चाहिँ बेच्नु पर्थ्यो। आरएचजिसिएल र आरएचपिएलको बाइकको लागि कस्तो होला सर? आरएचजिसिएल बाइकको लागि कस्तो होला त? अँ सर छैन है त, बाई गर्ने ठाउँ छैन, म अस्ति भन्दैछु यसमा है। अर्को के छ आरएचपिएल, आरएसपिएल पनि छैन सर है त। यो चाहिँ उल्टै हो नि त, एउटा प्योर रेजिस्टेन्स जोन थियो, ट्याक्कै त्यहाँ गएर मजाले बेच्ने मौका दिएर झरेको है त यो है। सो जोन चिन्नु पऱ्यो। एटलिस्ट जोन चिन्न आउँदैन भने सिग्नल ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ त, टाइम छैन सिक्नलाई भने है। हजुरलाई म जसमा एउटा आइडिया चाहिँ दिन्छु के भइरहेछ बजारमा भनेर होइन, अथवा कुनमा चाहिँ छिर्दा हुन्छ भनेर है। जस यत्तिकै चाहिँ आफ्नो पैसा चाहिँ नहाल्नु होला है त बजारमा।
नेप्से एनालिसिस गरिदिनु न सर। नेप्सेमा केही छैन म्याम है त। हाम्रो विकलीमा चाहिँ फुल राम्रै छैन, 4 दिन चाहिँ हामीसँग स्टिल यो जोनले काम गर्नको लागि। डेलीमा चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनलाई इन्भ्यालिड गरेको छ, जुन अलिकति नराम्रो साइन भयो होइन, तर डराइहाल्नु पर्ने नराम्रो जोन त बनाएको छैन नि त। सो भोलि एउटा सानो ग्रिन क्यान्डल बन्यो भने चाहिँ त्यसपछि तनाव हुन्छ है। सो ठिकै छ, नेप्से वाइज ट्रेडिङ गर्नु चाहिँ म चाहिँ गर्दिनँ है त। म जहिले पनि भन्ने गर्छु नि, सेक्टर हेर्ने, सेक्टरभित्रको स्क्रिप्ट हेर्ने, त्यसपछि मात्रै ट्रेडिङ गर्ने त। नेप्सेसँग चाहिँ मलाई खासै भयो भने राम्रो, हुनैपर्छ भन्ने छैन नेप्से राम्रो मेरो है त। यो चाहिँ मेरो पर्सपेक्टिभ है, यही हो भन्ने चाहिँ हुँदैन नि फेरि। सिजिएच सेल कहिले गर्ने सर? सिजिएचले त सर बेच्ने मौका मजाले दिएर झरिसक्यो नि है त। सिजिएचलाई भने त हजुरले यहाँ बेच्न सक्नुहुन्थ्यो एउटा होइन, सप्लाई जोनमा भएको बेलामा, अर्को झर्ने बेलामा यो जोनमा बेच्न सक्नुहुन्थ्यो। अब त बेच्न ढिलो भयो त सर, धेरै नै ढिलो भयो। सर जिबिएलको डिमान्ड एन्ड सप्लाई जोन, जिबिएलको डिमान्ड एन्ड सप्लाई जोन अझ छैन है त। यसमा चाहिँ डिमान्ड जोन छैन, सप्लाई जोन चाहिँ बरु कतै मिस भएको हुनसक्छ है। विकलीमा जाऊँ है त। हजुर एउटा रेजिस्टेन्स जोनबाट झरेको रहेछ होइन, छैन सर है त। डिमान्ड जोन पनि छैन, डिमान्ड जोन चाहिँ छैन एटलिस्ट है। रेजिस्टेन्स जोनबाट झरेको रहेछ। रेजिस्टेन्स भनेको चाहिँ पहिला पनि यहाँबाट झरेको थियो, अहिले पनि यहाँबाट झर्ला है भन्ने कुरा हो कि होइन। त्यसलाई चाहिँ हामी रेजिस्टेन्स भन्ने गर्छौँ होइन। सप्लाई जोनै हुनको लागि चाहिँ मेरो थ्योरी है त्यो चाहिँ। आजकल त अलिकति मैले टिकटक त देखिरहेको हुन्छ होइन, मान्छेहरू चाहिँ आफ्नो कुरा राख्नुभन्दा अरूको कुरालाई चाहिँ नराम्रो देखाउनलाई चाहिँ बढी फोकस गर्नु हुँदो रहेछ कि होइन। यस्तो भने त त्यो त हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने खालको चाहिँ हुँदो रहेछ होइन। आफ्नो कुरा राख्ने नि होइन, आफ्नो सबको आफ्नो थ्योरी हुन्छ नि त होइन। कसले चाहिँ मार्केटमा धेरै टाइम दिएर आफ्नो क्राफ्टलाई रिफाइन गरेको छ भन्ने कुरा हो कि है, त्यो चाहिँ कुरा हो। त्यो भएर त्यो त्यस्तो देखेर आउँछ मैले, त्यो भएर अझै अलिकति सोचेर बोल्नुपर्छ जस्तो छ। एलबिबिएल हेरिदिनु न दाजु, एलबिबिएल हेरौँ त। एलबिबिएल सर ठिकै छ है त। एलबिबिएल न्युट्रल, सप्लाई जोन पनि छैन, डिमान्ड जोन पनि छैन, सो न्युट्रल छ। एससिजिएच 920मा किने, 920मा किन्नुभयो, प्राइस छ अहिले 1000मा। हजुर अब त्यही हो, अब यो जोनमा बेच्नु पर्दैन, बेच्न ढिलो भयो। हजुर मैले यहाँ त कसरी बेच्नु भन्नु सर, घटेको बेला नि कहिले बेचिन्छ त, बढिरहेको बेला पो बेच्ने हो त। ग्रिन क्यान्डलमा बेच्नु पऱ्यो कि जहिले पनि ग्रिन क्यान्डलमा बेच्ने कि। तामोरले स्टप लस हिट गरेको हो कि क्या हो हेरिदिनु सर। तामोरले स्टप लस हिट गरे त हाइड्रो पावर, सर म्याम है त। सो स्टप लस हिट गरेको छैन, तर योभन्दा मुनि अर्को एउटा राम्रो जोन छ है। सो राम्रो जोनहरू धेरै भएको बेलामा चाहिँ अलिकति यो एउटा डिमान्ड जोन हो, योभन्दा यो पनि एउटा डिमान्ड जोन हो है। सो राम्रो जोन हटाउने चाहिँ स्टप लस चाहिँ धेरै मुनि हुन्छ होइन। तर अब यो जोनदेखि किन्नुभएको थियो नि त हजुरले होइन। सो अबको राइजमा एउटा राइज आयो भने चाहिँ आफ्नो रिस्क चाहिँ एटलिस्ट हाफ चाहिँ गर्नु होला है त, पुरै निस्किँदा पनि हुन्छ। कमेन्ट कहाँको पढ्नु भएको छ, हाम्रो पालो आएन त। सर यहीँको पढ्दैछु है त। अनि दिपुलाई जेक्यो अलिक केयरफुल है सरजी, अनि दिपुलाई जाक्यो अलिक केयरफुल है सरजी। दिपु ए हाम्रो दिपु सर, जाक्ने काम त के गरेको छैन है मैले, जे हो त्यो है त। जे होस् कसरी सोध्नु भने त यस्तो किन भनिस् तैँले भनेर सोद्धाखेरि मसँग रिजन छ नि त होइन। यो सबै चाहिँ मेरो पर्सपेक्टिभ है, यो चाहिँ क्लियर गरिदिन्छु है त म है। सर जिबिबिएल डिमान्ड जोनमा आए जस्तो स्टप लस कति लिएर बाई गर्नु? जिबिबिएल डिमान्ड जोनमा आए जस्तो सर, डिमान्ड जोनमा आएको छ, स्टप लस चाहिँ हजुरले 437 भन्दा मुनि क्लोजिङ दिनुपर्ने हुन्छ होइन। यो क्यान्डल सप्लाई जोन होइन रहेछ, सो ठिकै छ। हेलो सर, एनजिपिएल 433को बाई छ। एनजिपिएल 433मा किन्नुभयो, प्राइस छ अहिले 434मा रहेछ। सर ठिक छ है त, आनन्दले कति भन्दाखेरि 428 भन्दा मुनिको स्टप लस अनि होल्ड होइन। राम्रो जोनमा किने चाहिँ हाम्रो स्टप लस हुन्छ नि त, स्टप लसलाई मजाले बसेर रेस्पेक्ट गरेर बस्ने। सर एसडिएल हेरिदिनु न। सर एसडिएल चाहिँ सप्लाई जोनबाट झरेको रहेछ, एउटा जोन चाहिँ मेरो मिस भएको रहेछ, यो चाहिँ भर्खर मैले लाइभमा थाहा पाएँ होइन यो जोनको बारेमा चाहिँ। तर पनि यो जोन नदेखेको भए पनि किन्ने त चान्सै थिएन होइन। यहाँ एउटा जोन बनाएर यहाँ चाहिँ किन्ने नकिन्ने भन्ने कुरा चाहिँ बरु मिस भयो भने ल टेन्सन हुन्थ्यो होइन। अब झर्ने रिजन पनि छ हामीसँग, तर किन्नको लागि ठाउँ चाहिँ छैन सर आजको दिनसम्म है। किन्नै नमिल्ने त पक्कै पनि हुँदैन, रिस्क धेरै छ है मेरो अनुसार। एनआरएमको एभरेजिङ गर्दै उठाउन ठिक होला सर। सर नगरौँ है त, त्यस्तो चाहिँ नगरौँ है। यो जोनमा चाहिँ हामी निस्किनु पर्थ्यो सप्लाई जोनमा होइन, त्यही नै हो है त। एभरेजिङ गर्नु पनि राम्रो जोनमा गर्नु पऱ्यो नि त, सो राम्रो जोन चाहिँ छैन है। सिन्धु होल्डमा परे एसडिएलमा त सर है त, यो एउटा जोन चाहिँ सरी मैले पनि अब सरी नै भन्नुपर्ने हुन्छ नि, यो चाहिँ मैले नदेखेको यो जोन चाहिँ भ्यालिड जोन रहेछ होइन, 2024को जोन रहेछ जनवरीको, त्यो चाहिँ मैले देखिनँ। अब नदेखेपछि के भन्नु हजुरलाई मैले।
त्यही हो, त्यही हो र आफ्नो रिस्क अनुसार मैले चाहिँ के यो यति गरेपछि मलाई चाहिँ धेरै फाइदा भएको छ कि। जस्तै म यो जोन देखेको छु होइन, मैले यो जोनमा किन्दैछु भने आफ्नो रिस्कको 4-5 गुणा आउने बित्तिकै म चाहिँ बेचिदिन्छु कि पुरै होइन। म चाहिँ जोनसम्म पनि कुर्दिनँ कहिलेकाहीँ चाहिँ होइन, म्याक्सिमम् टाइम भनौँ न। सो त्यो बानी चाहिँ गर्नु पऱ्यो कि हामीले एटलिस्ट प्रफिट चाहिँ निकाल्नु पऱ्यो होइन, किनकि त्यो त यहाँबाट झरिसकेपछि त्यो त पेपर प्रफिट मात्रै भयो नि त। हजुरले यहाँसम्म टन्नै पैसा कमाउनु भएको थियो होला होइन, तर त्यो त पेपरमै आएर पेपरमै गयो नि त। सो अलिअलि बुक गर्ने बानी चाहिँ बसाल्नुपर्छ कि टुप्पोमै फाल्छु भनेर कुर्नु पनि हुँदैन है। मैले त्यस्तो गर्छु है, अब त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। साहसको बाई जोन सर, साहसको बाई जोन, अच्छा साहस बाई जोनमै छ है त। साहसमा किन्न चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ 660को स्टप लस राख्नुपर्ने हुन्छ। डिमान्ड जोनमै छ, बाई जोन त नभनौँ डिमान्ड जोन भनौँ न होइन।